विध्वंसका प्रमाण सुरक्षित गर्न एमालेले खोल्यो सूचना बैंक। नेकपा एमालेले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका आगजनी, लुटपाट र तोडफोडका घटनामा संलग्नहरूको प्रमाण सङ्कलन गरेर कारवाहीका लागि सबुत जुटाउन सूचना बैंक स्थापना गरेको छ। पार्टीले देशभरका सरकारी कार्यालय, व्यापारिक प्रतिष्ठान, निजी सम्पत्ति, आगजनी तथा तोडफोड र लुटपाटका घटनाको भिडियो, फोटो तथा अन्य प्रमाणहरू सङ्कलन गर्ने केन्द्रीय कार्यालयबाट डेस्क तयार पारेको छ। विध्वंसका घटनामा संलग्नहरूको पहिचान हुने सबै प्रमाण सङ्कलन गरेर सूचना ब्याङ्कमा राखेर प्रहरीलाई उपलब्ध गराउने प्रक्रिया चलेको सङ्गठन विभागका सचिव माधव ढुङ्गेलले बताए। अहिलेको सरकारले दोषीलाई उन्मुक्ति दिए पनि भोलि राजनैतिक दलको सरकार आएपछि कानुनी दायरामा ल्याउनका लागि प्रमाण सङ्कलन गरेर एउटै ठाउँमा राखेको उनको भनाइ छ। सुरक्षाकर्मीको हत्या गर्नेदेखि हतियार लुटेको जानकारी समेत उपलब्ध गराइएको नेताहरूले बताएका छन्।